विजया दशमी अथवा बडा दशैंको शुभ उपलक्ष्यमा अति आदरणीय दर्शकहरूमा हार्दिक मंगलमय शुभकामना अर्पण गर्दै सिक्किम न्युजले आज यहाँहरूमाझ नेपाली समाजमा टीकाको महत्व विषयमाथि केही सन्देशमूलक जानकारी लिएर उपस्थित भएको छ। हस्त दर्शकवृन्द, स्वीकार्नुहोस् यो छोटो रिपोर्ट। प्रत्येक जातिका आफ्नै प्रकारका संस्कार, रीतिथिति, नियम र व्यवहार हुन्छन्। यस्तै मानव इच्छा, ज्ञान तथा क्रियाको समष्टि हो संस्कृति। संस्कृति आदर्शोन्मुखी नै हुन्छ, जसको आधारमा भिन्न भिन्न जाति गर्व गर्छन्। संस्कृति युग युगको व्यवहार र नियमादिले बन्दछ, त्यो बन्न पनि समय लाग्ने गर्दछ। यसैले कुनै जातिको संस्कृतिले त्यस जातिको दीर्घ इतिहास बताउँछ। जातिको सुख दुःख, यातना, गौरव यी सबै संस्कृतिले निर्देश गराउँछ। विभिन्न जातिको संस्कृति एकाअर्कासँग सामञ्जस्य नराख्ने होस्, तर प्रत्येक संस्कृतिले लोक कल्याणकै लक्ष्य राख्दछ। यसैले यो पवित्र मानिन्छ। संस्कृतिको धर्मसँग अक्षुण्ण सम्बन्ध छ। हिन्दूहरूकै र त्यसमाथि पनि नेपालीहरूको धर्म र संस्कृति भिन्न छुट्याउन सकिँदैन। यस्तै सांस्कृतिक चलनमध्ये टीका पनि एउटा हो। यसको इतिहास लामो अनि रोचक रहेको छ। टीका साधारणतः रामायण कालदेखि हिन्दू जातिसँग सम्बन्धित छ, तापनि त्योभन्दा अघि टीका हामीदेखि अपरिचित थियो भन्ने होइन। वेद युग वा त्योभन्दा पनि अघिदेखि टीकाको प्रसङ्ग आएको प्रमाण यत्र तत्र पाइन्छ। तर टीकाको निश्चित थालनी कसरी भयो त्यो निश्चय गरी भन्न सकिँदैन, तापनि धेरै प्रकारको अनुमान भने लाउन सकिन्छ। आर्यहरू भारतमा आएपछि यस ग्रीष्म प्रधान देशमा बस्न उनीहरूले आफ्नो जीवनयापनमा कति प्रकारको परिवर्तन ल्याएका थिए। यसैले हावा छिर्ने पातलो वस्त्रको आवश्यकता धोती झैँ वस्त्रले पूर्ण भयो। मगजमा सूर्य किरणको प्रत्यक्ष प्रभाव नहोस् भनेर नै शिरको त्यस भागमा केश राखिन थालिए, जो आज टुप्पी भनिन्छ र हामी नमुनाका निम्ति अझ राख्ने गर्दछौँ। यसरी नै शीतलता प्रदान गर्ने हेतुले चन्दनको लेप निधारभरि दल्न थालेका थिए। त्यही व्यवहार कुनै न कुनै रूपमा चल्दै आएर रामायण कालमा त्यसले स्थायी रूप लिएको हो भन्ने अनुमान गर्न सकिन्छ। नेपालीहरू आफ्ना चाडबाड निकै उत्साह र जोशसँग मनाउँछन्। हाम्रा धेरै चाडहरूमा कुनै न कुनै प्रकारको टीका लगाउने चलन गाँसिएको छ। टीका भन्नाले मुख्य रूपमा दशैंको टीका नै बुझिन्छ। विजया दशमीको दिन निधारभरि चामलका सेता वा अबिर मिसाइएका राता अथवा टल्कने रङ्ग बिरङ्गका टीका लगाएर आनन्द र मस्तीसँग नेपालीहरू डुलेका हामी सबैले देखेका छौँ। यसको परम्परा रामले रावणमाथि विजय प्राप्त गर्दाको पहिल्याइएको छ। त्यसैले यो टीका विजयको द्योतक हो। वर्षभरि अनेक तुस र कलमसले भिन्न भिन्न भएर रहेका आफ्ना शाखा सन्तान टीकाका दिन एकत्रित हुने गर्दछन्। विवाह भएर पन्सिएका छोरी चेली माइती सम्झन्छन् यही टीकाको दिनमा। हाम्रा बाबुबाजेहरूमा निधारभरिको टीकासँग हजारौं आशीर्वाद र शुभेच्छा भर्नलाई नै अरू प्रकारको टीका छोडी दही चामलकै टीका लगाउने चलन चलेको हो। कारण चामलको टीका एक एक दाना निधारभरि गर्दै 15-20 मिनट लगाएर लामै आशीर्वादको पारा मिलाउन हाम्रा पुर्खाहरू जान्दथे। यही हार्दिक आशीर्वादको सम्झनाले प्रेरित भएर प्रति वर्ष विदेशिएको छोरो घर सम्झन्छ टीकाको बेलामा। चामलको टीका लगाउने चलन नेपाली जाति बाहेक प्राय अरू जातिमा त्यति देखिँदैन। यसले यही अर्थ्याउँछ कि अन्नदेवलाई सिरैमा राखेर भक्ति जनाउन चाहन्छन्। नेपालीहरू कृषि जीवनमा विशेष मोहित छन् वा दहीसँग मुछिएर बनेको चामलको टीका धेरै बेर लगाएर बस्न सक्ने र धेरै बेरसम्म रहिरहने हुनाले पनि हो। दशैंमा चामलको टीका, एकादशी, विवाह, हवनपछि इत्यादि चाडमा हामी चामलकै टीका लगाउने गर्दछौँ। दशैंपछि तिहार आउँछ अनि हाम्रा दिदी बहिनी आफ्ना माइतीलाई टीका र माला लगाएर सुन्दर बनाउने गर्दछन्। भनिन्छ धेरै मानिसहरू दशैंको टीका नपुसे पनि राख्छन्, तब पनि झरेपछि त्यसलाई पोका पारी राख्छन्। औ तिनै टीका दाना पिँधेर भाइटीकामा हाम्रा चेलीबेटीहरू टीकाका लागि सामग्री पनि तयार पार्छन्। माइती राजालाई टीकासँगै उनीहरू बल प्रतिष्ठाको शुभकामना चढाउँछन्। माइती बलियो भए नै सुरक्षा पनि हुन्छ भन्ने भनाइ पनि रहेको छ। नेपालीहरू आफू मात्र टीका लगाउँदैनन्, घरका पशुपक्षी र रुखपातसम्मले टीका लगाउन पाउँछन्। यसरी तिहारमा कुकुर तिहार, गाई तिहार, गोरु तिहार इत्यादि मनाइन्छ। बर पिपल र तुलसीको पूजा त कसैले अझसम्म बिर्सेका छैनन्। यसमा पनि टीकाको धेरै मात्रामा प्रयोग गरिने गरिएको छ। माघे सङ्क्रान्तिमा हामी बनतरुलको टीका लगाउँछौँ। हवन गरिसकेपछि चरु घिउमा मिसाएर हामी कालो तिलक लगाउँछौँ। अरू प्रत्येक पूजामा अबिरको टीका त सबै लगाउँछन्, तर हामी केसरको पहेँलो टीका पनि मन पराउँछौँ। यी बाहेक हाम्रो नारी समुदाय आज पनि श्रृङ्गारमा नाना रङका सुन्दर सुन्दर टीका लगाउने गर्दछन्। शिरलाई शरीरको मुकुट भने हुन्छ। शिरमा पनि निधार बीच स्थानमा र धेरै फैलावट लिएर बस्ने हुनाले त्यहाँ नै पहिलो दृष्टि पर्नु स्वाभाविक हो। यसैले टीकामा एउटा आदर्श छ। टीका लगाएको निधारले एउटा व्यक्तित्व राख्दछ, त्यो श्रृङ्गारपूर्ण देखिन्छ। सिक्किम न्युजको निम्ति ब्युरो रिपोर्ट।